अब तिमीहरूले घोडा अनि कुकुर र खरायोको कथा त सुनेकै होला है। त्यो खोला तर्नेवाला कथा याद छ छैन तिमीहरूलाई? कुकुरले खोला तर्न आँटेको हुन्थ्यो होइन, अनि के भएछ भन्दाखेरि उसलाई अब खोला कस्तो छ थाहा छैन। खोला भनेको यहाँ इन्ट्रान्स डेन्जर छ, मेरो त फ्यामिली थियौँ हामी, मेरो बुवा आमा छोरी मेरो के भन्छ अरे मेरो श्रीमती सबै थियो, सबैलाई बगाएँ, म मात्रै बाँकी रहेँ। बल्ल बल्ल आइपुगेँ, यो खोला म तर्न सक्दिनँ रहेछु। यो
जस्तै अब हामी चाहिँ कम्पेयर पनि गर्न थालिन्छ, आफूसँगैको साथीको चाहिँ एकदम धेरै मार्क्स आइरहेको छ, आफ्नो आएको छैन भन्दा नि कम्पेयर चाहिँ आफूले बरु आफैसँग गरेर अनि
हप्ता पछाडि एक्जाम छ भने पढ्ने त अन्तिमको 2-3 दिन होला, अनि हामी बस्न चाहिँ एक हप्तादेखि नै किताबमा झुन्डिँदै बसेको।
चाहिँ नै 15 डेज पढेर नाम निकालेको हो र मैले त्यस्तो लाइक अगाडि नै नाम निकालेको हो।
त्यो अब एनएम पढेको नि हामीले होइन, इटिरेसन 3 स्टेप्स इटिरेसन गरेर न्युटन ऱ्याप्सनले त सोल्युसन निकाल्ला, तर बाइसेक्सन मेथडले त निक्लिँदैन नि, हो कि भन्दा? मैले 3 स्टेपमै निकालेको भन्दा पनि 3 स्टेप गर्नुभन्दा अगाडि कुन मेथड चुज गरेको थियो त्यो पनि ध्यान दिनु पऱ्यो क्या हामीले, ठिक छ। कुन मेथडबाट इटिरेसन गरेको थियो बुझिरहेको छ? त्यही भएर हामीले अनि इटिरेसन मात्रै गरेर भएन, इनिसियल गेस कहाँबाट सुरु गरेको थियो, इनिसियल गेस पनि त्यो हाम्रो एजुकेटेड गेस थियो भने एउटा हुन्छ।
त्यो के अरे 3 घन्टाको एक्जामले मेरो फ्युचर डिटरमाइन गर्दैन भन्दैमा हावातालमा हिँड्नु नि हुन्न होइन। हेर्दाखेरि चाहिँ हुन्छ नि होइन, मैले एउटा उसलाई कम्पेयर गर्दाखेरि पनि उसले आफ्नो जर्नीमा चाहिँ यति राम्रो गर्यो कि
एउटा क्वेसन।
तिमीले त्यो घोडा भनेनौ, खरायो भनेनौ, सेल्फ रिइभ्यालुएसन पनि त्यही त हो नि, एउटै हो कि कुरो, सबैले भनेको त्यही त छ।
नमस्ते सबैजनालाई, मेरो नाम श्रियङ्का रौनियार हो। म हाल as highway engineer Ministry of Physical Infrastructure and ट्रान्सपोर्टमा काम गर्दैछु।
नमस्ते सबैजनालाई, मेरो नाम राजन केसी। म अहिले MSc in geotechnical engineering second इयरमा पुल्चोक क्याम्पसमा पढ्दैछु।
नमस्ते सबैजनालाई, म सौगात हुमागाई, म अहिले एमटेक स्ट्रक्चरल इन्जिनियरिङमा पढ्दैछु।
नमस्कार सबैजनालाई, मेरो चाहिँ नाम प्रशान्त धिमाल, म पुल्चोकमा अहिले masters in structural engineering second इयरको।
Hello everyone, मेरो नाम चाहिँ सुविक श्रेष्ठ अनि म चाहिँ अहिले MSc structural engineering Tongji University Shanghai चाइनाबाट गर्दैछु।
नमस्ते सबैजनालाई, म सेमिना गौतम। म चाहिँ अहिले MSc in geotechnical engineering join गर्दैछु पुल्चोक क्याम्पसमा।
नमस्ते सबैजनालाई, म चाहिँ प्रसन्न अधिकारी, म चाहिँ अहिले एमएससी गर्दैछु स्ट्रक्चर इन्जिनियरमा पुल्चोकमा। छोटो मिठो मेसेज है त आइओई एस्पिरेन्ट्सको लागि। ल ओके, स्टार्ट विथ सेमिना गौतम।
अब टाइम चाहिँ एक महिना मात्र बाँकी हुँदाखेरि चाहिँ अनि जो जो अब दिँदै हुनुहुन्छ नि इन्ट्रान्स एक्जामिनेसन, उहाँहरूले चाहिँ अनि आफ्नो प्रोग्रेस हेर्ने क्या। जस्तै अब विकली टेस्ट पनि भइरहेको हुन्छ, त्यो टेस्टमा चाहिँ यो अघिल्लो भन्दा मैले यसमा कति प्रोग्रेस गरेँ अनि त्यसपछि मेरो के के कमजोरीहरू रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि थाहा हुन्छ। भनेपछि चाहिँ आफूलाई चाहिँ सुधार्दै लाने। जस्तै अब हामी चाहिँ कम्पेयर पनि गर्न थालिन्छ, आफूसँगैको साथीको चाहिँ एकदम धेरै मार्क्स आइरहेको छ, आफ्नो आएको छैन भन्दा नि कम्पेयर चाहिँ आफूले बरु आफैसँग गरेर अनि हरेकचोटि चाहिँ इम्प्रुभ गर्दै लाने अनि रिभिजनहरू गर्ने टाइम टाइममा। अब यो टाइम भनेको चाहिँ म्याक्सिमम् रिभिजन नै जस्तो लाग्छ मैले सोच्दाखेरि चाहिँ म्याक्सिमम् रिभिजन गरेर आफ्नो त्यो त्रुटिहरूलाई चाहिँ सुधार्दै लानु पर्यो। अनि त्यसपछि आफ्नो अब के के म कुन सब्जेक्टमा कति कमजोर रहेछु अनि त्यसपछि कुन सब्जेक्ट चाहिँ मैले अझै धेरै मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा पनि थाहा हुँदै जान्छ अनि त्यही अनुसारले चाहिँ आफूलाई लानु पर्यो। त्यही हो।
ओके, त्यो लास्ट मिनटमा चाहिँ मेन कुरा पढ्नु भन्दा पनि रिभिजनतिर बढी फोकस गर्नु पऱ्यो स्टुडेन्टहरू। अब चाहिँ पढाइलाई नयाँ कुरालाई घटाएर रिभिजनलाई चाहिँ अलि बढी टाइम दिनु पऱ्यो।
हुन त सबैको अब आफ्नो आफ्नो तरिका हुन्छ, तर मलाई चाहिँ अब रिभिजन नै मेन जस्तो लाग्छ अहिले सोच्दाखेरि।
ओके, राजनको के राय छ यसमा, के भन्न चाहन्छौ तिमी?
पक्कै पनि अब सीमाले भने जस्तै यो चाहिँ अब मलाई के लाग्छ भने जस्तो अब यदि म मेरो इन्ट्रान्स अब एक वर्षमा आउँदैछ भने मेरो पढ्ने तरिका अलिक फरक हुन्छ होला, अनि 6 महिना बाँकी छ भने अलिकति फरक हुनु पर्यो, 3 महिना बाँकी छ भने फरक हुनु पर्यो। किनभने एउटै स्टाइलले पढिरहँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो भने जस्तो आफ्नो टार्गेट चाहिँ मिट नहुन सक्छ। त्यो भएको भएर चाहिँ जस्तो अब एक महिना मात्रै बाँकी छ भने चाहिँ त्यो भनेको अब एकदमै कम समय हो र म्याक्सिमम् युटिलाइज गर्नुपर्ने टाइम पनि हो र किनभने हामी अलि टाढा इक्जाम भइरहेको बेलाभन्दा अलि नजिक नजिक आउँदै गर्दाखेरि मान्छेको फोकस हुने त्यो पनि बढ्छ होइन, बढी फोकस पनि हुन्छ र बढी इफेक्टिभ पनि हुन्छ त्यो टाइम। त्यो टाइममा चाहिँ अलिकति हामीले स्ट्राटेजिक तरिकाले पढ्यो भने चाहिँ राम्रो रिजल्ट आउन सक्छ। होइन भने त्यो अलिकति केयरलेस भयो भने चाहिँ त्यो अगाडिको पनि अलि नेगेटिभ इफेक्ट परेर त्यो नराम्रो पनि हुनसक्छ। र यो एक महिनालाई चाहिँ एक डेढ महिना बाँकी छ भने म्याक्सिमम् जस्तो अब अलिकति क्वेसन ब्याङ्कहरू अलिक बढी हेर्ने कि होइन, क्वेसन प्र्याक्टिसहरू अलिक बढी गर्ने होइन। जस्तो अरू बेला हामीले च्याप्टर च्याप्टर वाइज पढिरहेको हुन्छौँ भनेपछि अथवा विषय विषय वाइज पढिरहेको हुन्छौँ भने अहिलेलाई चाहिँ अलिकति सबै सब्जेक्टहरू नै कम्बाइन गरेरै जस्तो दिनमै सेटहरू चाहिँ एकदमै म्याक्सिमम् प्र्याक्टिस गर्न ट्राई गर्ने, किनभने हामीलाई त सबै कुराहरू सबै विषयको सँगसँगै याद गर्नुपर्ने बेला आइसकेको हुन्छ नि त। अब त किन हामी सुरु सुरुमा पढ्दाखेरि त एउटा एउटा सब्जेक्ट पढेर आउन सक्छौँ, कुनै दिनमा कुनै दिन अर्को विषय पढेर आउन सक्छौँ। तर अबको समय भनेको सबै विषयलाई प्यारलली कसरी याद गर्ने अथवा कसरी त्यसलाई चाहिँ डिल गर्ने भन्ने तरिकाले पढ्नलाई चाहिँ हामीले सबै विषय समेटिएको क्वेसन ब्याङ्कहरू चाहिँ प्र्याक्टिस म्याक्सिमम् गऱ्यौँ भने चाहिँ त्यसले कन्फिडेन्स पनि दिन्छ र त्यो कन्फिडेन्सले विकली टेस्टमा पनि देखाउँछ। किनभने क्वेसन ब्याङ्क प्र्याक्टिस गर्न थालेपछि अथवा त्योमा कन्फिडेन्स आएपछि बल्ल विकली टेस्टहरूमा पनि राम्रो रिजल्ट आउन थालेको हुन्छ। अनि त्यसले चाहिँ अब मोटिभेसन पनि पोजिटिभ दिन्छ। त्यो भइसकेपछि अगाडि अरू पढ्न अरू प्र्याक्टिस गर्न पनि राम्रो फिल दिन्छ अनि त्यो गर्न पनि जस लाग्छ। होइन भने चाहिँ अब एउटै एउटै विषय धेरै पढेर आएको एउटै एउटै च्याप्टरहरू अथवा एउटै एउटै फ्लोमा गयो भने विकली टेस्टहरू पनि बिग्रिरहेको हुनसक्छ, क्वेसन ब्याङ्क पनि अलिक कन्फिडेन्स हुँदैन, अनि मलाई त केही पनि आइरहेको छैन अथवा मलाई त केही पनि पढ्न सकिरहेको छैन भनेर त्यो नेगेटिभिटी चाहिँ आउनै दिनुहुन्न जस्तो लाग्छ मलाई। यो टाइममा चाहिँ एकदम पोजिटिभ भाइब्स आइरहन, पोजिटिभ भयो र डिटरमाइन भयो भने अभियसली आफ्नो पढेको आफूले जानेको कुराहरू चाहिँ राम्रोसँग गरेर त्यो चाहिँ गर्न सकिन्छ। मेन भनेको गोल फिक्स चाहिँ हुन पर्यो सबैको होइन। जस्तो अब गोल फिक्स छैन अथवा म के गर्ने के गर्ने कस्तो गर्ने भन्ने कुरा थाहा छैन भने चाहिँ अझ अलिकति राम्रो हुँदैन कि जस्तो लाग्छ मलाई। त्यही भएर बुझेर यो यो पढ्न सकिन्छ, यो यो गर्न सकिन्छ भनेर चाहिँ गऱ्यो भने अभियसली राम्रो गर्न सकिन्छ।
यो गोल त सबैको आइआई पुल्चोकमै नाम निकाल्ने नै हो होइन। गोल फिक्स भन्दा नि एउटा प्लान चाहिँ फिक्स हुन पर्यो यो टाइममा चाहिँ अब।
हो।
ल सौगात।
मलाई चाहिँ के लाग्छ भने अब यो हामीले अब हामी सबैजनाको आफ्नो एउटा भ्यू हुन्छ नि त होइन। अनि यो दाइले अथवा यो दिदीले यस्तो भन्नुभएको थियो, त्यो भएको हुनाले म पनि यस्तो गर्छु भन्दा पनि सबैजनाले आफैले आफैलाई चिन्ने हो के। अनि आफूलाई कुन वेबाट अगाडि बढ्नलाई सजिलो हुन्छ भने गोल त सबैको त्यही फिक्स भयो, हिँड्ने बाटो सबैको एउटै हुन्छ भन्ने कहिले पनि हुन्न क्या। त्यो भएको हुनाले जुन यो एक महिनाको टाइम हो त्यो बेला चाहिँ आफूलाई के गर्दा सजिलो हुन्छ त्यही बाटोमा हिँड्ने हो के। जस्तै अब कसै कसैलाई अन्तिममै अब सब्जेक्टिभ अनि अब्जेक्टिभ सँगसँगै भ्याउँछु भन्ने पनि होला, कसैलाई अन्तिममा एमसिक्यू मात्र दिन्छु भन्ने पनि होला। त्यो भएको हुनाले म अन्तिमको एक महिनामा चाहिँ यो हार्ड एन्ड फास्ट यो यस्तै वेमा अगाडि बढ नभनिकन तिमीहरूलाई जे सजिलो लाग्छ त्यही वेमा अगाडि बढ भन्छु होइन। अनि अझै एउटा इक्जाम्पल के दिन्छु भने हामीहरूको बानी के हुन्छ भने कसै कसैको एक हप्ता पछाडि एक्जाम छ भने पढ्ने त अन्तिमको 2-3 दिन होला, अनि हामी बस्न चाहिँ एक हप्तादेखि नै किताबमा झुन्डिँदै बसेको हुन्छ क्या अन्तिमको 2-3 दिन पढे पनि। अनि त्योभन्दा त अगाडिको 2-3 दिन खेल्ने, अनि मनमा नै फिलिङ मलाई चाहिँ कस्तो आउँछ भने अगाडिको 2-3 दिन खेलेपछि ओहो मैले त पढेको छैन भन्ने फिलिङ आउँछ। अनि पढेको छैन भन्ने फिलिङबाट चाहिँ त्यो पछाडिको 2-3 दिन वाइल्डै पढ्न मन लाग्ने हुन्छ क्या। त्यो भएको हुनाले सबैजनाले आफैले आफैलाई चिन्दै आफूलाई जुन वेबाट अगाडि बढ्दा सजिलो हुन्छ त्यही वेबाट अगाडि बढ्यो भने सफल हुनुहुन्छ भन्न चाहन्छु म चाहिँ।
एक्ज्याक्टली सौगातले भने त सबै मान्छे एउटै हुँदैन नि त, सबै स्टुडेन्ट एउटा के अरे तारे जमिन परको डाइलग थियो नि, सबै स्टुडेन्ट युनिक हुन्छ क्या, एभ्री चाइल्ड is different हो यो। त्यस्तै सबैको आफ्नो पढ्ने तरिका हुन्छ, त्यही अनुसार आफूलाई बुझ्न पर्यो। श्रेयङ्का,
मैले भन्नुपर्ने कुरा चाहिँ लाइक अब सौगातले नि भनिहाल्यो, राजनले भन्यो, सेमिनाले भन्यो होइन, उनीहरूले भने जस्तै सुरुमा त आफूलाई सेल्फ इभ्यालुएट नै गर्नु पर्यो। आफूले आफूलाई पहिला चिन्न सक्नु पर्यो कि मैले चाहिँ कसरी पढ्दाखेरि चाहिँ मेरो आउटकम चाहिँ बेस्ट हुन आउँछ भन्ने कुरा चाहिँ पहिला आफूलाई सेल्फ इभ्यालुएसन नगरी त्यो कुरा आउँदैन होइन। अनि मेन कुरा चाहिँ के भन्दाखेरि जो मान्छेले चाहिँ अहिलेको सिचुएसनमा पहिल्यै पढेर सबै रेडी गरिसक्नु भएको छ र अब चाहिँ होइन, म रिभिजन मात्रै गर्छु, अब रिभाइज गर्ने टाइम हो मेरो भन्ने जस्तो छ भने उहाँहरूले पक्कै पनि रिभाइज गर्नु पर्यो होइन। अनि जो जो स्टुडेन्ट्सको अझै पनि ऱ्याङ्क अझै पछाडि नै आइरहेको छ, लाइक म अब सक्दिनँ जस्तोवाला फिलिङ आइरहेको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो टाइम अझै पनि बाँकी छ, यो 1 मन्थ भनेको धेरै नै हो। सो यो 1 मन्थमा पनि सक्छु भन्ने तरिकाले पढ्न सकिन्छ र नसकिने होइन भन्ने कुरा पनि एउटा मेसेज दिन चाहन्छु होइन। सो यो 1 मन्थमा पनि फेरि आफूलाई रिमोटिभेट गरेर होइन फेरि पनि पढ्न सकिन्छ। यो पढेर पनि यति समयमा इफेक्टिभली पढ्यो भने पनि नाम मजाले निस्किन्छ। सो जस आफूलाई अरूसँग कम्पेयर नगरिकन होइन, मेरो ऱ्याङ्क चाहिँ ऊभन्दा एकदम तल छ यताउति त्यस्तो कुरा कम्पेयर नगरिकन अब आफूलाई सेल्फ इभ्यालुएट गरेर अहिलेबाट पढ्न थाल्यो हुन्छ। र अब पहिलेदेखि जसले पढिराख्नु भएको छ उहाँलाई त झन् सजिलो भइहाल्यो, उहाँहरू अब त्यही सेटहरू गरेर अनि रिभाइज गरेर कन्टिन्यू गर्नुभयो हुन्छ। मेरो चाहिँ यति नै हो कुरो।
साँच्चै भन्दा नि 1 मन्थ भनेको धेरै नै टाइम हो कि अझै नि।
साँच्चै नै 15 डेज पढेर नाम निकालेको हो र मैले त्यस्तो लाइक अगाडि नै नाम निकालेको हो क्या, त्यही भएर त्यो धेरै प्रेसर लिएर एकदम प्रेसर लिनु नि पर्दैन होइन। धेरै पढेर सबै जान्ने भइन्न क्या, पढेर इफेक्टिभली पढेर चाहिँ धेरै जान्ने भइन्छ जस्तो लाग्छ मलाई।
त्यही अब कोही हुन्छ नि म दिनको 10 घन्टा पढ्छु भन्छ होइन, अगाडि किताब छ दिमाग अन्धै छ। अब कोही दिनको 3-4 घन्टा पढ्ला तर 3-4 घन्टा पढेकै हुन्छ कि उसले, त्यो राम्रो हो नि त।
मलाई चाहिँ के लाग्छ, मेन मोटो भन्ने के हुनु, मोटो चाहिँ के हुनुपर्छ भन्दाखेरि वर्क हार्ड भन्दा पनि वर्क स्मार्ट हो क्या। जबसम्म स्मार्टली पढिन्न तबसम्म इफेक्टिभ हुँदैन कुरो।
त्यो ट्यालेन्ट भन्दा कन्सिस्टेन्ट हुनु पऱ्यो कि, ट्यालेन्ट त सबै मान्छे ट्यालेन्ट छ तर कन्सिस्टेन्सी हुनु पऱ्यो क्या आफूमा।
एक्ज्याक्टली, कन्सिस्टेन्सी त्यही त।
ओके धिमाल।
ल ठिकै छ, म एक दुईवटा कुरा भन्छु। अनि अब हेरे के के हो भन्दाखेरि ठिकै छ, अब श्रियङ्काले भनेको पनि मलाई खुसी लाग्यो भनौँ न। अब त्यो 15 दिनमा भ्याएको भन्दा के हो भन्दाखेरि अब एनएम पढेको नि हामीले होइन, इटिरेसन 3 स्टेप्स इटिरेसन गरेर न्युटन ऱ्याप्सनले त सोल्युसन निकाल्ला, तर बाइसेक्सन मेथडले त निक्लिँदैन नि, हो क्या भन्दा? मैले 3 स्टेपमै निकालेको भन्दा पनि 3 स्टेप गर्नुभन्दा अगाडि कुन मेथड चुज गरेको थियो त्यो पनि ध्यान दिनु पऱ्यो क्या हामीले, ठिक छ। कुन मेथडबाट इटिरेसन गरेको थियो बुझिरहेको छ। त्यही भएर हामीले अनि इटिरेसन मात्रै गरेर भएन, इनिसियल गेस कहाँबाट सुरु गरेको थियो, इनिसियल गेस पनि त्यो हाम्रो एजुकेटेड गेस थियो भने एउटा हुन्छ, थिएन भने एन्सर निक्लिँदैन नि। न्युटन ऱ्याप्सन नै गेस मिलेन भने एन्सरै सोल्युसनै निस्किँदैन। हो यो कुरा ल्याउँदै मैले के भन्छु भन्दाखेरि क्यालकुलेटरको प्रयोग चाहिँ एकदमै राम्रोसँग गर्नुपर्छ। क्यालकुलेटरको प्रयोग र स्पिड यति दुइटा भयो भने नाम निस्किन्छ जस्तो लाग्छ मलाई। के हो भन्दाखेरि क्यालकुलेटरमा कतिलाई थाहा छैन, यो न्युटन ऱ्याप्सन मैले भने तिमीहरूलाई अब के भन्छ अरे भाइ बहिनीहरूलाई के लाग्ला, क्यालकुलेटरमा क्यालकुलेटरले न्युटन ऱ्याप्सन गर्छ, हामीलाई थाहा छ छैन विद्यार्थीहरूलाई, अहिले यो सुन्ने भाइ बहिनीहरूलाई थाहा छ छैन न्युटन ऱ्याप्सन गर्छ। न्युटन ऱ्याप्सन कसरी गर्छ हेर्नु, यताउता त्यो युट्युबमा खोज्नु, के गर्नु, क्यालकुलेटरबाट कसरी इक्वेसनहरू सल्भ गर्न सकिन्छ र भेरिएबलहरूमा सेभ गरेर कसरी टाइम बचाउन सकिन्छ, यदि त्यो थाहा पायो भने एकदमै छिटो हुन्छ। के हो भन्दाखेरि उसो भन्यो हामी यदि छिटो गऱ्यौँ भने, म छिटो गर्थेँ, प्रसन्नलाई थाहा होला, म जेसुकै छिटो गर्छु, म लास्टै म एक्जाममा म छिटै निस्किने मान्छे, म सकेसम्म एउटै क्वेसन म जे होस् फ्याक्टर अफ सेफ्टी 2 हाफ टाइममा मैले भ्याउनै पर्छ, नत्र भने म मिल्दैन, त्यो हुँदै हुँदैन, म भ्याएरै छाड्नुपर्छ। त्यस्तो भइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि मिस्टेक भएको पनि चेक गर्न भ्याइन्छ, फर्स्ट अफ अल त है, मिस्टेक भएको चेक गर्न भ्याइन्छ। अनि सेकेन्ड चाहिँ अर्को के हुन्छ त भन्दाखेरि आफूलाई नै राम्रो नि, सकेसम्म प्रेसर हुँदैन नि त त्यो पछाडि अन्तिम टाइमतिर प्रेसर हुँदैन। हाम्रै पालोमा इन्ट्रान्समा ह्याङ खाएको थियो हो सर्भर, अन्तिममा सबमिट गर्ने बेलामा ह्याङ खाएको थियो, म निस्किसकेको थिएँ, मलाई थाहै थिएन, त्यो अरूले बनाएको मलाई थाहै थिएन यो, मलाई क्याम्पस पुल्चोकमा आइसकिसके पछाडि ह्याङ खाएको थियो अरे हाम्रो पालोमा भन्छन्, अनि पो थाहा पाएँ मैले त। त्यही भएर त्यति चाहिँ एकदमै ध्यान दिन पर्यो है। अनि अब के लाग्ला तिमीहरूलाई भन्दाखेरि भाइ बहिनीहरूलाई नै भन्दाखेरि मैले तिमीहरूलाई भन्दा तिमीहरूलाई भनेको होइन, भाइ बहिनीहरूलाई। अब तिमीहरूले घोडा अनि कुकुर र खरायोको कथा त सुनेकै होला है, त्यो खोला तर्नेवाला कथा याद छ छैन तिमीहरूलाई? कुकुरले खोला तर्न आँटेको हुन्थ्यो होइन, अनि के भएछ भन्दाखेरि उसलाई अब खोला कस्तो छ थाहा छैन, खोला भनेको यहाँ इन्ट्रान्स पार गर्नु छ, कस्तो छ थाहा छैन। त्यही साइडमा हेर्छ घोडा चरिरहेको देख्छ कि, अनि घोडालाई सोध्छ, दाइ कस्तो छ यो खोला, म तर्न सक्छु सक्दिनँ भनेर। कुकुरले, ए तर भाइ तर, म त दिनरात जतिखेर यहाँ हेर यतापट्टिको घाँस राम्रो छ, मेरो घर त पारी हो, म त यता आएर चरेको, म त यतापट्टिको घाँस राम्रो लाग्छ, त्यही भएर म त्यहाँ आएर म त दिनदिनै तरिरहेको छु त्यो खोला भनेर भन्छ। ल ठिकै छ भनेर कुकुर अब तर्न जान खोज्छ, सजिलै उसले सजिलै मानेर सुइसुई तर्न जान खोज्छ। ट्याक्कै त्यतिखेर खरायो पुरा स्याहाँ स्याहार फ्याँ फ्याँ गर्दै आइपुग्छ खोलापारी, ठ्याक्क खोलापारीबाट खोलापारी आइपुग्छ कुकुर भएतिर। अनि के भयो खरायो भाइ, के भयो तँलाई यस्तो, के किन यस्तो स्याहाँ स्याहाँ फ्याँ फ्याँ गरेको भनेको, दाइ तपाईँ खोला तर्न आँट्नु भएको हो भनेर सोध्छ खरायोले कुकुरलाई। अनि अँ तर्न आँटेको त भाइ, अनि के हो तँ त यस्तो थाकेर आइस् त भन्छ। अनि खरायोले भाइ दाइ नतर्नु यार, यो खोला लास्टै डेन्जर छ, मेरो त फ्यामिली थियौँ हामी, मेरो बुवा आमा छोरी मेरो के भन्छ अरे मेरो श्रीमती सबै थियो, सबैलाई बगाएँ, म मात्रै बाँकी रहेँ, बल्ल बल्ल आइपुगेँ, यो खोला म तर्न सक्दिनँ रहेछु। यो भन्न खोजेको चाहिँ के हो मैले भनेर भन्दाखेरि हामी के हो, घोडा हो कि कुकुर हो कि खरायो हो, त्यो पनि बुझ्न पऱ्यो क्या। खरायो हो भने उसले मेहनत गरेर बोट लिएर तर्नुपर्ने हुन्छ त्यो खोला, तर घोडा हो भने इजिली गर्न सकिन्छ। अहिले अब हामीले यसो गेस गर्दाखेरि हामीले अब नाम निकालिसकेको, हामीले पढिसकेको, हामीले त्यो खोला तर्न हामीले आइसकेको छ, त्यही भएर हामीले अलिकति सजिलो लाग्छ। तर भाइ बहिनीहरूले के पनि ध्यान दिनु पऱ्यो भन्दाखेरि ए ल 15 दिनमा भ्याइँदो रहेछ, ए ल के भन्छ अरे सजिलै हुँदो रहेछ के भन्छ अरे भनेर चाहिँ सोच्नु पनि भएन। मेहनत चाहिँ गर्नु पऱ्यो अगाडिदेखि, तर मेहनत गर्दाखेरि पनि फेरि न्युटन ऱ्याप्सन चुज गर्ने कि बाइसेक्सन मेथड चुज गर्ने त्यो पनि जान्नु पऱ्यो है। ल यति भन्छु म चाहिँ।
होइन, एकदम एकदम राम्रो हो, त्यो कुरा पनि राम्रो हो। इनिसियल गेस चाहिँ कता थियो भन्ने कुरा हो। अब क्लासमा पनि राम्ररी पढेर पनि होला नि त त्यो, होइन त्यो कुरा चाहिँ करेक्ट हो।
होइन सही।
त्यो तिम्रो 90 ल्याउन लागेको पहिल्यैदेखिको मान्छे +2 त्यस्तो त्यो हो नि त। फेरि तिमीले 15 दिन पढ्नु र अब अर्को मान्छे अब भर्खर धौधौ गरेर एसएलसी +2 गरेर आएको मान्छेले अब 15 दिन हेरेर हुँदैन।
जस एउटा
तर त्यो भन्न पनि मिल्दैन नि त तिमीले फेरि।
मैले सुरुमै भने नि त्यो आफ्नो पर्सनल इभ्यालुएसन आफूले नगरुन्जेलसम्म हामीलाई थाहा नै हुन्न कि हामी कुन फेजमा छौँ। अब त्यही भने नि, अब के भनौँ, जस्ट स्ट्रक्चरको एउटा क्वेसन
तिमीले त्यही घोडा, तिमीले त्यो घोडा भनेनौ खरायो भनेनौ, सेल्फ रिइभ्यालुएसन भने पनि त्यही त हो नि, एउटै हो कि कुरो, सबैले भनेको त्यही त छ नि।
please make me sound good
okay. होइन यस्तो हो, उसले भनेको नि कस्तो हो भन्दा अब यहाँ हामी छजना छौँ, छजना डिफ्रेन्ट छौँ नि त।
भन्दाखेरि सुन न, अर्को कुरा आएको थियो यहाँनिर होइन, त्यो हामी भन्छ नि के भन्छ अरे अहिलेको सबै त्यो के भन्छ अरे ठुल्ठुलो बिलियनियरहरू यताउता, Bill Gates college drop out थियो, Mark Zuckerberg college drop out थियो, के भन्छ अरे केही गर्न छ भने कलेज ड्रप आउट हुनुपर्छ।
होइन म
हातमा गर्न सकिने छन् कलेज ड्रप आउटहरू, अरू त सबै होमलेस भएर बसेका छन् नि त। त्यो चाहिँ फेरि ध्यान जाँदैन नि त मान्छेलाई, त्यो पनि ध्यान दिनु। तर हामीले भिडियो त त्यो ठुल्ठुलो मात्रै हेर्छौँ, तर सबैले कलेज पास गरेकाहरूले पनि तिनीहरूले चाहिँ के लाइफ स्याड भएर त बाँचेका छैन नि, तिनीहरूले पनि त मस्त पैसा कमाएर खाएर बसिरहेका छन्, आफ्नो लाइफको सबै डिजायर्स फुलफिल गरेका छन् होइन र। त्यही भएर कुरा के भन्छ अरे हामीसँगै हामीले भनेकै कुरा लागिराख्नुपर्छ भन्ने कुरो होइन, भन्ने कुरो पनि हो कि एकदम।
होइन, त्यही त।
त्यो तैँले भनेको के एउटा कुरा के राम्रो भने क्यालकुलेटरको युज चाहिँ म्याक्सिमम् जान्नुपर्छ के अरू।
मैले गरेँ यार, मैले लिमिट क्यालकुलेटरबाट सल्भ गरेँ हो, इन्टिग्रेसन क्यालकुलेटरबाटै सल्भ गरेँ हो।
हो। अब सुबिकको पालि ल।
ल सकाइदेऊ अब समापन समारोह।
के भन्ने हो र यार, भन्नुपर्ने कुरा त यार यो सबैजनाले भनिसक्यो। अपरान्तको कुरो चाहिँ सबसे जस इम्पोर्टेन्ट हुन्छ नि होइन, नोट गर्नुपर्ने कुरो हो। अब यो टाइममा आइसकेपछि एक महिना बाँकी हुँदाखेरि हुन्छ अब दुइटै कुरो हुन्छ क्या। अब एउटा मैले आफ्नो एक्सपिरियन्स अनुसार भन्नुपर्दाखेरि चाहिँ यो 1 मन्थ हुँदाखेरि चाहिँ फ्रेसरलाई मोटिभेसन हुन्छ, एक वर्ष लस गर्ने मान्छेलाई चाहिँ ठ्याक्कै डिमोटिभेसनै हुन्छ कि यो टाइममा भनेको चाहिँ। अब उसको लागि चाहिँ जस डिसाइडिङ टाइम हुन्छ। अनि यो बेला भनेको चाहिँ गर्नुपर्ने एउटै कुरो भनेको चाहिँ आफूले आफूलाई मोटिभेटेड राखिराख्ने, आफ्नो जस यत्रो टाइम खर्च गरेर आइसकेको हुन्छ होइन, यत्रो टाइम खर्च भइसक्यो पैसा खर्च भइसकेको हुन्छ, त्यस आफ्नो टाइम यत्रो इन्भेस्ट गरिसकेको हुन्छ। यो टाइममा आइसकेपछि त्यो डबल थट्स भनेर ल्याउने नै होइन क्या, हुन्छ नि के गर्ने कसो गर्ने, कति मान्छे हुन्छ मलाई आउँथ्यो होइन, जस कस्तो हुने रहेछ भन्दाखेरि जतिखेर आफू कन्फिडेन्ट भएन तब त्यतिखेर आउँछ क्या डबल थट्स भन्ने चाहिँ हुन्छ नि होइन। अब के गर्ने, अब गरिरहेको हुन्छ, ट्राई गरिरहेको हुन्छ, अनि ऱ्याङ्क कहिले राम्रो इम्प्रुभ नभइरहेपछि होइन अर्कोतिर ट्राई गर्नु पऱ्यो क्या हो जस्तो त्यस्तो आउँछ, त्यस्तो थट्स नल्याउने। आफ्नो जस अब यत्रो टाइम गरिसकेपछि आफ्नो अगाडि छ एउटा इक्जाम दिने हो, एउटा इक्जाम दिइसकेपछि त्यसको ऱ्याङ्कको अनुसार भित्र जाने हो होइन। भनेपछि त पहिलो कुरो त्यो इक्जाम स्टडी नै गर्नु पऱ्यो नि त, कस्तो त्यो भेगली नसोच्ने, ठ्याक्क प्रिसाइज हुने नि, आफ्नो ठ्याक्क एक्जाम छ, एक्जाममा ल यति मार्क्स यति पर्सेन्ट फिजिक्स आउँछ, यति पर्सेन्ट केमिस्ट्री आउँछ, यति पर्सेन्ट यो आउँछ, कुन चाहिँले अब आफू जुन चिजमा त्यति राम्रो छैन त्यो चिजको कति भ्यालु छ होइन, त्यसको वेटेज कति छ, त्यो अनुसार ओमिट गर्न मिल्छ भने गर्ने होइन। आफ्नो जस स्ट्रङ पोइन्ट कुन जुनमा राम्रो मार्क्स आउँछ त्यसलाई ठ्याक्क प्रायोरिटीमा राख्ने, त्यो अनुसारले ठ्याक्क जस जति प्रिसाइज भयो, जति क्यालकुलेसन आफ्नो राम्रो भयो त्यति आफ्नो प्रिसाइज मार्क्समा आउँछ। अर्को भनेको चाहिँ ठ्याक्क त्यो क्यालकुलेटरको युज चाहिँ सबसे इम्पोर्टेन्ट हो होइन। किन भन्दाखेरि मलाई याद छ मैले दिँदाखेरि इन्टिग्रेसन क्यालकुलेटरबाट सल्भ भएको थियो, लिमिट मैले क्यालकुलेटरबाटै सल्भ गराएको थिएँ होइन। जस्तो धेरै चिज चाहिँ क्यालकुलेटर अब इक्वेसन सल्भ गर्नु पनि त्यो दुनियाँ एक्सपर्ट त सल्भ गरेर बस्नु पर्दैन होइन, त्यो ठ्याक्कै क्यालकुलेटरबाट सल्भ हुन्छ। जस यस्तो अलिक स्मार्टली होइन, कोही एउटा सिनियरसँग एकचोटि कन्सल्ट गर्ने, दाइ तपाईँले कसरी आफूभन्दा ठ्याक्कै एक ब्याच अगाडिकोलाई होइन, किन अहिले त एक्जाम प्याटर्नहरू चेन्ज भएपछि सिलेबस चेन्ज भयो होला, ठ्याक्कै एक वर्ष अगाडिकोसँग चाहिँ कन्सल्ट गर्ने अनि उसको सुनिसकेपछि चाहिँ जस आफ्नो एउटा एक्जाम दिने प्याटर्न आफ्नो पनि बस्छ। अर्को भनेको चाहिँ सेट क्वेसन चाहिँ सकेसम्म म्याक्सिमम् प्र्याक्टिस गर्ने। अनि यो त अहिले त अब मक एक्जामहरू पनि हुन्छ होला यो अनलाइनकै, अनि त्यो जति आफू एक्जाम प्याटर्नसँग टाइमिङ हेर्ने, ठ्याक्क मैले कति टाइममा सकाएँ होइन, जति चाँडो सकाएँ, जति त्यो डबल चेक गर्न पाएँ भने झन् राम्रो हो होइन। अनि अर्को मेन कुरो भनेको चाहिँ आफ्नो आफ्नो पढ्ने पेस छुट्टै छुट्टै हुन्छ, बसन्तले भने जस्तो आफ्नो पढ्ने पेस छुट्टै हुन्छ, आफ्नो पढ्ने तरिकै फरक हुन्छ होइन। अब कतिले चाहिँ अब त्यही भन्छ मैले यो पढेँ म्याथको मिल्यो, कसैको स्ट्रङ पोइन्ट फिजिक्स होला, कसैको केमिस्ट्री नै होला त्यहाँ होइन। जुन आफ्नो स्ट्रङ पोइन्ट छ त्यसलाई फोकस गरेर आफ्नो विक पोइन्टलाई पनि त्यही अनुसार एभरेजमा ल्याउने। अनि मेन भनेको चाहिँ अलिक स्मार्टली ठ्याक्क त्यसको वेटेज हेरेर प्र्याक्टिस गरेर अनि एक्जामसँग फ्यामिलियर भयो भने चाहिँ जस एकदम सजिलो हुन्छ जस्तो लाग्छ।
यो लास्ट मिनट भनौँ न, लास्ट मन्थमा चाहिँ आफूलाई चाहिँ मेन्टल्ली चाहिँ स्टेबल राख्नु पर्यो, अरू जे भए पनि मेन्टल्ली चाहिँ विक हुनु भएन।
मेन्टली स्टेबल, अब के डिमोटिभेट भने अब किन यत्रो गरेको त होइन, दुःख हुन्छ नि होइन।
त नि
अब यही एउटा एक्जामको लागि हो होइन, एउटा एक्जाम दियो त्यसपछि सोच बरु जति सोच्नु छ होइन।
त्यसपछि सम्झिने हो कि मैले पुल्चोकमा नाम निकालिसकेँ, त्यो रिजल्ट आएको टाइम अब म टप 100 भित्र परेको छु अथवा टप 10 भित्र परेको छु, त्यो सम्झेर हो क्या खुसी भएर पढ्ने हो क्या।
एकदम पोजिटिभ।
अब चाहिँ त्यो नाम निस्किन्न कि भनेर होइन, पहिल्यै नेगेटिभ भएर त्यसरी चाहिँ गर्नु हुँदैन।
त्यही त त्यहाँ निस्किन्छ लगभग
त्यसको लागि चाहिँ त्यही त, आफूलाई अरूसँग कम्पेयर नगर्ने के, आफूलाई आफूसँग नै कम्पेयर गरेर अगाडि बढ्ने, सो that mentally पनि पिसफुल होस् सबै थोक, सबै प्रसिद्ध।
होइन, त्यस्तो टफ कम्पिटिसन पनि छैन। 432 सिट हुन्थ्यो, अहिले त झन् अझ बढाएछ।
अझ 500 कति छ।
आफूलाई अब के आफू टपै हुनुपर्ने भने अब त्यही अनुसारको मिहिनेत गर्नु पऱ्यो होइन, इररै हुनु भएन। आफू अब टप 1 म फर्स्ट ऱ्याङ्कमा निकाल्छु भने कि त अब त्यही अनुसारको नि होइन, उसको त इररको चान्सै भएन नि त। अब होइन मलाई सिट चाहिन्छ, मेरो ठाउँ यहाँतिर हो होइन, म जसमा एभरेज स्टुडेन्ट हो, म यति जसमा पुल्चोकमा चाहिँ पढ्नु छ, म टपै हुने हो कि के हुने छ भने चाहिँ त्यही अनुसारले मिहिनेत गरेर ठ्याक्क आफ्नो ऱ्याङ्क कति मार्क्स आउँछ थाहा हुन्छ नि त। जस एउटा स्टेबल पोइन्टमा आएर त जस डाटा त फिट हुन्छ नि त होइन। एउटा टाइममा जस एक्जाम दिँदै आएपछि पहिला जस सुरु हुन्छ मार्क्स, पछि लिनियरली ग्रो हुँदै आउँछ, एउटा टाइम आइसकेपछि जस एउटा स्टेबल पोइन्टमा आउँछ नि त, आफ्नो पोइन्ट हो नि त। अब त्यहाँबाट भनेको बढाउन सक्ने, अर्को 5-10 मार्क्स बढाउन सक्छ। त्यो चाहिँ त्यो बढाउने टाइम चाहिँ यही हो जस्तो लाग्छ क्या, यो जुन लास्ट 1 मन्थ हुन्छ नि त होइन, यो टाइममा जसले चाहिँ ठ्याक्क अलिक प्रिसाइजली अलिक नयाँ नयाँ क्वेसन खोज्यो होइन, अलिक ठ्याक्क फेमिलियर क्वेसन जसले यो टाइममा जसले चाहिँ अब ठ्याक्कै राम्रोसँग पढ्यो त्यो मान्छेको अर्को 5-10 मार्क्स बढ्छ। त्यो कुरो चाहिँ
हाम्रो ऱ्याङ्क 1 को कुरा गऱ्यौँ नि, ऱ्याङ्क 1 अथवा टप 10 टप 100 भनेको यो लगभग उही खाले स्टुडेन्टहरू हो के। ऱ्याङ्क 1 त एउटाको आउँछ नि त, ऊ सबसे जान्ने भन्ने होइन कि। जस ऱ्याङ्क 1 त जसै एकजनाको आउने, एक मार्कले फरक पर्दा होइन, एक दुई मार्कले फरक पर्दा ल।
हो, जानेको उति नै हुन्छ, अब कसले चाहिँ गल्ती कम गर्यो भन्ने कुरो त हो।
त्यही हो, एउटा नेगेटिभ मार्किङ पनि हुन्छ, त्यसले गर्दा पनि
त्यस टप 100मा त्यति धेरै फरक चाहिँ हुँदैन मार्क्समा चाहिँ।
मलाई त्यो कुराले चाहिँ डिमोटिभेट चाहिँ हुनु भएन कि। कोही त हुन्छ नि त, म यतिमै निकाल्छु, मेरो ऱ्याङ्क अलि पछाडि आयो, मेरो टप 10 भित्र निकाल्न पर्ने हो, त्यस्तो नि सोच्नु हुँदैन कि।
इक्जाम त एउटा सर्टेन कति 3 घन्टाको होला, 3 घन्टाको मोमेन्ट हो, जे नि हुन सक्ने चिज हो क्या त्यो त।
त नि।
लक फ्याक्टरले पनि त्यतिकै दिन्छ होइन। त्यो 3 घन्टाको एक्जामले खासमा त्यो भनेको साँच्चै कुरो हो, मान्छेको पोटेन्सियल डिटरमाइन गर्दैन होइन। तर राम्रो पोटेन्सियल मान्छे हो भने उसले जस ठिकैसम्म चाहिँ गर्छ क्या। फेरि त्यो के अरे 3 घन्टाको एक्जामले मेरो फ्युचर डिटरमाइन गर्दैन भन्दैमा हावातालमा हिँड्नु नि हुन्न होइन। जस एउटा एभरेज पोटेन्सियल त देखाउँछ नि त्यहाँबाट।
ए अझ मैले अझ एउटा दुइटा एउटा कुरा थप्छु ल।
ओके।
भनेको मेरो क्लासमा पनि एकजना एकदम जान्ने मान्छे थियो क्या होइन, तर उसको चाहिँ फेरि पुल्चोकमा नाम निस्केन है। अनि पछि उसले पियु पढ्यो, पियुमा पढ्यो होइन। त्यस्तो नि केसेसहरू एकदम धेरै हुन सक्छन् भन्न खोजेको मात्रै हो। लाइक एकदम धेरै मेहनत गरिएछ, त्यही पनि सर्टेन मार्क्सले पुल्चोक पाइएन भने पनि डिमोटिभेट गरेर आफूलाई धेरै मेन्टल प्रेसर लिन पर्दैन। अरू कलेजेसहरूमा नि पढ्दा हुन्छ, अल्टिमेट गोल इन्जिनियर हुने हो भन्ने कुरा पनि एड गर्दा हुन्छ कि।
हो,
त्यही हो।
हो, ट्राई गर्नुपर्छ, आफ्नो बेस्ट दिने हो। बेस्ट दिँदा दिँदै पनि अब के गरी भएन भने चाहिँ त्यही एन्ड चाहिँ होइन नि अब, होइन? मेरै साथी छ, मेरो साथीले मलाई सिकाएको हो। जस पुल्चोक इन्ट्रान्सलाई म इन्ट्रान्स क्लास गएको थिएँ, मेरो साथीले मलाई सिकायो, उसको केही कारणले निस्केन होइन। त्यो मेरो साथी मैले एडमायर गर्नेमा जस वान अफ the best, किनभने उसलाई आफ्नो थाहा थियो, आफ्नो गोल थाहा थियो। उसलाई चाहिँ इन्जिनियरिङमा त्यति इन्ट्रेस्ट थियो कि उसले भन्छ क्या, म सोध्छु त मास्टर्स गर्ने होइन भन्दाखेरि, होइन म डिजाइनरै हो भन्छ क्या उसले चाहिँ नि। म डिजाइन, म रिसर्चर होइन, म डिजाइनर हो, म इन्जिनियरै हो, म यस्तै काम गर्ने मान्छे हो। अनि कस्तो वान अफ the finest हुन्छ नि होइन, आफ्नो काममा चाहिँ इन्ट्रेस्ट थियो। ल ठिकै छ, केही कारणले पुल्चोकमा निस्केन होइन। त्यसपछि गयो हिमालय कलेज पढ्थ्यो मेरो साथी होइन, पढ्यो, जस आफूले के पढिरहेको छ आफ्नो इन्ट्रेस्ट थाहा थियो उसलाई, पढ्यो त्यही अनुसारले। अहिले चाहिँ जस मैले एडमायर गर्नेमा जस एउटा अब सिभिलकै साथी हो आशिष श्रेष्ठ होइन नामै। जस अहिले मैले हेर्दाखेरि चाहिँ हुन्छ नि होइन, मैले एउटा उसलाई कम्पेयर गर्दाखेरि पनि उसले आफ्नो जर्नीमा चाहिँ यति राम्रो गर्यो कि अहिले चाहिँ जस एकदम राम्रो इन्जिनियर छ भनौँ न।
त्यही हो, पुल्चोकै आउँछ सकेसम्म चाहिँ पुल्चोकै पढ होइन, राम्रो छ पुल्चोकै पढ। पुल्चोकै भएन भने चाहिँ अब प्राइभेट कलेजहरू पनि छ अथवा थापाथली छ, अरू अरू कलेज छ, जहाँ जहाँ गए पनि आफ्नो बेस्ट दिन पऱ्यो, 100% दिन पऱ्यो, त्यही हो। अहिले जो जो आइआई स्टुडेन्टहरू हुनुहुन्छ, इक्जाम दिँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ best of luck.
All the best भाइ बहिनीहरू, राम्ररी एक्जाम दिनु होला।
ल सबैजनालाई बेस्ट अफ लक होइन।
Good luck everyone, just do your best अनि hopefully the result will be good for you.
Good afternoon, good morning, good evening सबैजनालाई होइन। अब राम्रोसँग दिनु एक्जाम, एक्जाम पछाडि के के हुन्छ अब राम्रोसँग गर्नु। रिजल्ट आएको चाहिँ तिमीहरूले आफै हेर्नु, हामीले त आफै हेरेनौँ, हामीलाई अरूले फोन गरेर, तिमीहरूले फोन गरेर अरूलाई भन्नु। अनि इन्ट्रान्स के भन्छ अरे एडमिसन भइसकिसके पछाडि क्याम्पस आउँदाखेरि यसो हेलो दाइ भनेर भन्नु, त्यतिकै म खुसी हुन्छु है।